प्रेरितको पुस्तक 21 अध्याय यसको 13 पद। तर पावलले जवाफ दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ? किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्र होइन, मर्न पनि म तयार छु। हामीहरूले बोल्ने हरेक शब्दहरू, हामीहरूले गर्ने गरेका हरेक कामहरू, हाम्रो शरीर अनि अनुहारको हावभाव, हाम्रो जीवनका तौरतरिकाहरू आदि जस्ता कुराहरूले हामीहरूको चारैतिर हामीहरूलाई हेरिरहेका अनि देख्ने मानिसहरूप्रति प्रभाव पार्दछ। यसकारण हरेक जिम्मेदार इसाई वा क्रिस्चियनले यस कुराको ख्याल राख्नुपर्दछ वा यस्ता कुराहरूप्रति ध्यान दिनुपर्दछ। मैले मेरो इच्छाअनुसारको वा मन परेको कपडा मेरो इच्छाअनुसार जसरी लगाउनु पर्ने हो त्यसै गरी नै लगाउनेछु भन्ने स्वभाव कतिपयको हुन्छ। यस प्रकारको बानी र तरिका एउटा असल इसाईलाई सुहाउँदैन, शोभा दिँदैन। किनभने हामीहरूको जीवनद्वारा कतिपय मानिसहरूले प्रभु येशू ख्रीष्टलाई चिनुन्। कतिपय मानिसहरू हाम्रो कारण आत्मिक रूपमा पनि बढ्नुपर्छ भन्ने कुराले हामीलाई सचेत गराउनुपर्छ। यस्तो कुरा हामीले बुझ्नुपर्छ। फिलिप्पी 2 अध्याय यसको 4 पदमा यसरी भनिएको छ कि तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। यसरी हामीहरू एक आपसमा आत्मिकतामा बढ्दै जान सक्नेछौँ। हामीहरूले जानेर बुझेर नै आफ्नो शरीरलाई, जीवनलाई यस प्रकार अभ्यास गराउनु पर्दछ। त्यसप्रति बानी बसाल्नुपर्छ। हुनसक्छ हाम्रो दैनिक जीवनलाई त्यसले केही प्रभाव वा असर नपार्ला, तर हामीहरूको कुनै पनि कामले, व्यवहारले, बोलीवचनले अरूलाई असर नगरोस् वा दुःख पीडा नदेओस् भन्ने कुराप्रति हामीहरू सचेत रहनुपर्दछ। यरूशलेममा पावलले सामना गर्ने अप्ठ्यारा परिस्थितिहरूको बारेमा अगमबाणी गरिरहेका अगमवक्ताहरूको कुरा सुन्दा त्यस समयमा त्यहाँ ती कुराहरू सुनिरहेका मानिसहरू जसले पावललाई असाध्यै चाहन्थे, मन पराउँथे, पावलका अति प्रिय पनि थिए, उनीहरू रुन लागे अनि पावलको यात्रालाई रोक्न खोजे। तर परमेश्वरका इच्छालाई पूरा गर्ने निर्णयका साथ ती परमेश्वरका दास पछाडि हटेनन्। तर यति ठूलो दृढ सङ्कल्प अनि शक्तिशाली दासलाई पनि आफ्ना प्रियहरू, आफूहरूलाई चाहनेहरूको रुवाईले उनलाई दुखित र कमजोर बनायो। यहाँ त्यसको उल्टो हुन्थ्यो भने कति असल हुन्थ्यो होला। जस्तो कि पावललाई ती व्यक्तिहरूले अझ बढी आँट, हौसला, हिम्मत अनि धैर्यता दिने प्रकारका शब्दहरू बोल्दथे भने कति राम्रो हुन्थ्यो। हामीहरू यो बुझौँ कि परमेश्वरका इच्छा पूरा गर्नेहरू बनौँ अनि एक आपसमा हिम्मतका साथ र हौसला दिने खालका शब्दहरू बाँडौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।